आज एउटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। जापानले धुलिखेल अस्पतालको ट्रमा र इमर्जेन्सी केन्द्रको सुधारका निम्ति महत्त्वपूर्ण सहयोग गरेको थियो। त्यसमा आज थप सहयोग, एडिसनल सहयोगको लागि चाहिँ यो सम्झौतामा हस्ताक्षर भएको छ। यो सहयोगको लागि म चाहिँ नेपाल सरकारको तर्फबाट जापान सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जापान हाम्रो एउटा स्वार्थरहित सम्बन्ध भएको अत्यन्तै घनिष्ठ मित्र राष्ट्र हो। हामीले नेपालको विकास प्रयासमा जापानबाट धेरै महत्त्वपूर्ण सहयोग प्राप्त गर्दै आएका छौँ। आउने दिनमा जापानको सहयोग अझ फराकिलो हुनेछ भन्ने म आशा गर्न चाहन्छु। महामहिम मन्त्रीज्यू यहाँ सगरमाथा संवादको सन्दर्भमा आइपुग्नु भएको छ। सगरमाथा संवादमा यहाँको उपस्थितिको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँको बसाइ, नेपालको बसाइ सुखद होस् भनेर शुभकामना दिन चाहन्छु। र लुम्बिनी गौतम बुद्धको जन्मस्थान, त्यहाँ चाहिँ तपाईँ यसपटक नभए अर्को पटक भए पनि पुग्नुहोस् भनेर म फेरि निम्ता पनि गर्न चाहन्छु। धन्यवाद।